अब चाहिँ हामी अहिले चाहिँ एकदमै पूर्वी पहाडको यात्रामा छौँ, गन्तव्यमा छौँ। यहाँबाट हामी हुँदै हुँदै यता चाहिँ तिनजुरे छ, यता यो साइड तिनजुरे छ, यो साइड अब तेह्रथुमको साइड भयो। हामी यसरी अब अगाडि बढ्दैछौँ। जाउँ होइन,
साथीहरू यस्तै छ पूर्वी पहाडको कर्णाली है,
अगाडि बढिरहेको छौँ। हाम्रो कर्णाली भनौँ न, बाटोको अवस्था उस्तै छ। कर्णाली नि के भन्नु, सुदूर कर्णाली भनौँ।
होइन नि पूर्वको कर्णाली हो यो।
धेरैवटा सङ्घर्ष गर्दै हिँडिया छ हामी।
बडो
बाटोको स्थिति पनि उस्तै छ।
हेर्नुहोस् हाम्रो यो चौकी डाँडा है,
हाम्रो जीवन तेलको। हामी चाहिँ अब यहाँ चौकी बजार आइपुगेको छौँ। हामी चाहिँ अब
यो हाम्रो चौकी बजार ए
डेफिनेसन चौकीको डेफिनेसन
हेर्नुहोस् ल। यो चाहिँ हाम्रो राँके मेला लाग्ने ठाउँ। यहाँ पहिले भव्य मेला लाग्थ्यो होइन, अहिले चाहिँ नि हाम्रै गाई नारायण
यो चाहिँ हाम्रो ग्राउन्ड हो। यहाँ चाहिँ
एक राउन्ड चट्ट गोलो हान्नु भने चाहिँ दामी आउने हुन्छ कि।
चौकी छ एकदमै।
यहाँ ओरिजिनल चाहिँ माथिबाट जान्छ ल। हेर्नुहोस् है गाइजहरू, हाम्रो बाटोमा चाहिँ नि सवारी चाहिँ यसको हुन्छ, पुरै पित्राको भने जस्तो। ल है, यो हाम्रो चौकी छोडेर हामी अगाडि बढ्दैछौँ साथीहरू।
के छ
यो चाहिँ हाम्रो हाइवे मदन भण्डारी राजमार्ग। हेर्नुहोस् गाइजहरू, यस्तै छ
बाटो उस्तै छ, पाखा पाखेर उस्तै छन्।
देशको विडम्बना कठै। ल हेर्नु त, चौकी बजार,
हामी मदन भण्डारी हाइवे लिएर अगाडि बढेको छौँ। अब हामीलाई यो बाटोले चाहिँ तेह्रथुम पुर्याउँछ। यसले चाहिँ हामीलाई मदन भण्डारी हाइवे हुँदै बसन्तपुर, धरान जाने बाटो चाहिँ यो राजमार्ग हो।
झापा इटरी सुनसरी बिर्तामोड हुँदै
अब यहाँ चाहिँ चौकीमा चाहिँ धेरै त्यस्ता पर्यटकीय क्षेत्रहरू छन् जहाँ चौरीहरू पर्याप्त मात्रामा छन्। यहाँ गाईबस्तुहरू आनन्दले चरेको मनमोहक दृश्य हेर्न सकिन्छ।
पाके बाघ चाहिँ ऊ त्यही जङ्गलमा पाइन्छ है गाइजहरू, माथि। ल
पाटे बाघ पनि पाउँछ यहाँ, चितुवादेखि पाटे बाघ, हिम चितुवा यहाँ पाउन सम्भावना छ। पारी देखिएका हिमालहरू चाहिँ मकालु, कञ्चनजङ्घा हिमालहरू त्यो साइडमा पर्छ। यता हाम्रो पाथीभरा हिमाल पर्छ त्यो साइडमा। अहिले हामी देखाउने कोसिस गर्ने नै छौँ। यो यता देखिएको ठाउँ चाहिँ भनेको तेह्रथुम, पाँचथर, इलामहरू साइड यो साइड छ। एकदमै राम्रो डाँडाहरू देखिरहेको छ आज उग्रेकोले। तर हामी चाहिँ अहिले ठ्याक्कैसँगले भनेको सङ्खुवासभा र तेह्रथुमको बोर्डर लाइनमा छौँ। यो चाहिँ अब बोर्डर लाइन हो, यो रोडले नै चाहिँ बोर्डर जनाउँछ। सङ्खुवासभा यता यो भागमा सङ्खुवासभा, यो भागमा तेह्रथुम पर्छ है साथीहरू।
यो भाग सङ्खुवासभा र चाहिँ नि यो तेह्रथुम गाइज।
हेर्नु होला। र हामी अहिले यो सङ्खुवासभा र तेह्रथुमको सिमानाको बिचमा हिँड्दैछौँ। हेर्नुहोस्, आउनु होला, घुम्नु होला, प्रकृतिको मजा लिनुहोस्।
हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि लालीगुराँसको राजधानी डिएमजे तिनजुरेमा छौँ।
तिनजुरे
अब यहाँबाट मिल्के डाँडा भनेको चाहिँ यहाँभन्दा केही किलोमिटर माथि छ। त्यस पछाडि जलजले भनेको अलिक माथि हो त्योभन्दा पनि। हजुरलाई हामी सभा पोखरी ट्रेकिङ रुटमा पनि दिन्छौँ, त्यस्तै कञ्चनजङ्घा ट्रेकिङ रुटमा पनि यही बाटो पर्ने गर्दछ। बिहानैको समयमा गाई बस्तुहरू रोडमा देखिन्छन्, हान्न पनि सक्छन् है यिनीहरूले चाहिँ, एकदम हेरेर हिँड्नुपर्छ। हानिहाल्यो भने चाहिँ फेरि उपाय नै छैन, दोस्रो विकल्पै छैन। हामीले यो साइड देखाउँ, यो साइड पछाडि हामी चाहिँ कञ्चनजङ्घा ताप्ले।
ल है साथीहरू, यो चाहिँ माथिको तिनजुरे डाँडा भन्छ है।
यो हाम्रो माथि टपमा देखिएको चाहिँ सबैभन्दा उचाइको डाँडा तिनजुरे हो।
माथि
यसको उचाइ चाहिँ 3150 किलोमिटर छ, 3150 मिटर, किलोमिटर होइन सरी मिटर मात्रै छ।
2850 होला गाइस।
2850 त उयो हो, यो माथि त 3150 हो।
ए यो माथि 31 होला। त्यसै गरी यहाँ माथि हामीसँग तिनजुरेमा भ्यू टावर पनि छ है साथीहरू, आउनु होला घुम्नलाई होइन। भ्यू टावरको भ्लग हामी अर्को भागमा हाल्नेछौँ होइन,
देखाउने
देखाउनेछौँ। हेर्नु जङ्गल भन्छ अब हाम्रो यस ठाउँको होइन,
सबै लालीगुराँसको जङ्गल हो।
यो सब लाली गुराँसहरू हो है साथीहरू। र गुराँसको बोटहरू हेर्नुहोस् तिनजुरे।
अब हामी यहाँबाट परतिर गइसकेपछि हामी ठ्याक्कै तिनजुरेको फेदीमा रहेको यो फेदी बजार पुग्छौँ।
ल है,
फेदी बजारदेखि हामी उकालो जानु साथै हामी पाँच पोखरी पुग्छौँ। त्यो हामी दृश्यहरू तपाईँहरूलाई सबै देखाउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरी तपाईँको अमूल्य विचार कमेन्ट गरिदिनु होला र हाम्रो सबै भिडियोहरू वाचिङ गर्न नभुल्दिनु होला। कार्की विनोद च्यानललाई माया गरिदिनु होला। हजुरको साथ सपोर्ट हो भने हामी यस्ता अनेकौँ गन्तव्यहरू तपाईँहरूलाई देखाउन सक्नेछौँ, होइन त?
प्रकृतिका रमणीय। ल हेर्नुहोस्, हिमाल टल्किएको हेर्नु त।
हामी यहाँबाट सबैतिर हिमाल देख्न सक्छौँ है वरिपरि। यहाँ अगाडि पहाडी बजार यसरी चाहिँ काम कारबाहीहरू गरिरहेका छन्।
ल है, हामी फेदी फेदी आइपुग्यो। उसले आफ्नो बाटो काटेको।
यो फेदी बजार हो। फेदी बजार पनि एकदम सानो बजार, टक्क परेको मिलेको बजार छ। यहाँबाट चाहिँ विभिन्न दृश्यहरू हेर्न सकिन्छ।
ल है साथीहरू हेर्नुहोस् गाउँ।
तल गाउँ हेर्नुहोस्, कति चाहिँ रमाइलो छ त हाम्रो
ल है, ल हेर्नुहोस् है, ल है गाई
मेरो जन्मभूमि एकदमै राम्रो देख्छु। माथिका ती खुसरा डाँडाहरू भनेको चाहिँ त्यो चाहिँ सबै पोखरीको डाँडाहरू छ। गोरुजुरे के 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 फेलेले सेलेले के के भन्ने भिरहरू छ त्यहाँ, सेलेले फेलेले के के भिर छेरुवा के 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 भन्ने ठाउँहरू छ।
ले
यो चाहिँ गन्तव्य सभा पोखरीको केही भागहरू चाहिँ यहाँबाट हामीले यहाँबाट चाहिँ धेरै हिम श्रृङ्खलाहरू देख्न सकिन्छ, जस्तो कुम्भकर्ण, पाथिभरा, ताप्लेजुङमा रहेका कञ्चनजङ्घा, मकालु, लोत्से अनि हाम्रो यो के अरे सगरमाथाको पनि केही भागहरू देख्न सकिन्छ यहाँबाट चाहिँ। अब हामी त्यहाँबाट उँभो उक्लिँदैछौँ।
सानो छ पहाडमा कुहिरोको बाटो,
ल साइला,
तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर लैजान्छु पहाडमा कुहिरोको साटो। ए हेर्नु है, ल है बाटो हेर्नु है साथीहरू होइन, अब यस्तै छ है। हेर्नु त आम्मा।
फेरि। ल भानी पक्रियो छ। बाटो यसरी अगाडि बढ्छ, हामी यो बाटो हुँदै यस्तो जान्छौँ। अब हामी चाहिँ तिनजुरे हुँदै आज बसन्तपुरसम्म पुग्छौँ। अनि त्यस पछाडि भनेको हामी तपाईँहरूलाई योभन्दा पछिल्लो भागमा चाहिँ हामी तपाईँहरूलाई तिनजुरेको भ्यू टावर देखाउँछौँ। त्यो माथि देखिएको चाहिँ गुफा पोखरी, गुफा पोखरी पनि यहाँबाट देखिन्छ, मेन साइन डाँडा। अनि यहाँ पर देखिएको बजार चौकी बजार, तपाईँहरूलाई क्यामेरामा चाहिँ एकदम देखाउन अप्ठ्यारो भइरहेको छ। हो यो चौकी बजार हो। अनि यहाँ पर छ गुफा पोखरी, त्यो पल्लो छेउको टावर भएको ठाउँमा गुफा पोखरी छ, माथिको डाँडा लगभग हिमालदेखि तलको डाँडा भनेको गुफा पोखरी हो। यता उँधो चाहिँ गाउँ देख्न सकिन्छ है, तल चाहिँ गाउँ, फेरि गाउँ पनि उत्तिकै रमणीय छ नि त फेरि हाम्रो होइन,
यो चाहिँ हाम्रो गाउँ। ए
गाउँ पनि कम छ त हाम्रो भन्दा।
स्वर्गभन्दा प्यारो छ नि हौ।
अब यहाँबाट देखिएको त्यो पर ठ्याक्कै हो, यो पर, यो परको डाँडा भनेको चाहिँ ताप्लेजुङको पाथिभरा, पाथिभरा देवी हो, जय पाथिभरा माता।
हेर्नुहोस्
अनि यो सबै हिमालहरू छ है। त्यहाँ चाहिँ हाम्रो यतापट्टि यता चाहिँ हाम्रो सङ्खुवासभाको हिमाल हो, कञ्चनजङ्घा के अरे यो मकालु हिमाल।
यो परको हाम्रो हिमाल चाहिँ यो मकालु हिमाल हो।
अनि त्यस पछाडि यो लेफ्ट साइड, यो साइड भनेको चाहिँ यो साइड चाहिँ कुम्भकर्ण हिमाल र कञ्चनजङ्घा हिमाल छ। अनि त्यहाँनिर चाहिँ पाथिभरा हिमाल छ है। सबै हिमालहरू देख्न सकिन्छ यहाँबाट। हामीले भिडियोमा तपाईँहरूलाई सबै कुरा चाहिँ वर्णन गर्न सकेनौँ।
ताप्लेजुङ पनि साथीहरू यहाँबाट उतै उतै पो देख्न सक्छ है।
अब ताप्लेजुङ पनि देखिन्छ। यो हामीले यहीँ नजिकै अगाडि देखिएको, सबसे अगाडि देखिएको एकदम गोरु जुरे जस्तो देखिएको यो डाँडा, यो डाँडा भनेको चाहिँ तेह्रथुमको पर्छ फेरि। अब यतापट्टि यो साइड सङ्खुवासभा, जुन तपाईँहरू एकदम जङ्गल देख्नुहुन्छ, घना जङ्गल, त्यो चाहिँ सङ्खुवासभा।
सङ्खुवासभा
यता नागी देख्नुहुन्छ जुन पाटन जस्तो परेको, त्यो भाग चाहिँ तेह्रथुमको भाग हो। यहाँबाट चाहिँ धेरै दृश्यहरू देख्न सकिन्छ। तपाईँहरूलाई हामीले यस्तो देखाउने नै छौँ, हेर्दै जानुहोला, सुन्दै जानुहोला। अहिले चाहिँ हामी अब ठ्याक्कैसँगले तिनजुरेको ठ्याक्कै उचाइमा छौँ। हामी अहिले 3150को उचाइमा छौँ। अब यहाँदेखि यहाँ माथि भनेको चाहिँ हामीलाई तिनजुरे भ्यू टावर पुग्न सकिन्छ। यता भनेको पाँच पोखरी, यो तलको पाँच पोखरी हो। यो चाहिँ भनेको यता सङ्खुवासभा, फेरि यता तेह्रथुम अहिलेको जस्तै यो पनि ठ्याक्कै बिचबाट गएको ठाउँ छ। अब यहाँबाट चाहिँ हामीलाई यता गयो भने चाहिँ गुफा पोखरी पुग्ने मार्ग हो। यता तल बसन्तपुर, अब यहाँ तल देखिन्छ अर्को भनेको चाहिँ अब ठ्याक्कै यो हाइवे मध्य पहाडी लोकमार्ग। अनि त्यस्तै अब यहाँ पाँच पोखरी छ, पाथिभरा छ, यस्तै विभिन्न गतिविधिहरू यहाँबाट देख्न सकिन्छ। पारी पारी धेरै धेरै डाँडाहरू पनि देख्न सकिन्छ तल तलसम्म। एकदम अलौकिक ठाउँ छ, अब हेर्दै गर्नु होला।
फेरि प्रकृतिले चुनेको ठाउँ तर विकासले मोतेको ठाउँ।
विकास चाहिँ तर एकदमै कम छ यहाँ, रोडहरू पनि एकदमै गाह्रो छ। बाइकहरू त सहजै कुद्छन्, तर गाडीहरू चाहिँ यहाँबाट कुद्नलाई एकदमै गाह्रो पर्छ।
यत्तिकै नै टक्क है।
गाडीहरू कुद्न चाहिँ एकदमै गाह्रो पर्छ है यहाँ चाहिँ।